मेरो जिउडाल रहनसहन मेरो फेस पनि नायक हुने खालको छैन। म उफ्रेर 15 जना एकैचोटि ढाल्ने खालको मान्छे पनि होइन।
यदि दीपक राज गिरी राजा भएर नायक बनेर काम गर्न सक्छ भने म किन सक्दिनँ भन्ने अहम त होइन नि। छक्का पन्जा टिमसँग तपाईँ आबद्ध हुनुहुन्थ्यो होइन, अहिले एक्लै हुनुहुन्छ भन्ने काहीँ न काहीँ एउटा छ नि त होइन, मिस हुन्छ टिम?
मेरो सोचेको थिइनँ, म त यसरी सिनेमा गर्छु भन्ने नै सोचेको थिइनँ।
मलाई त त्यति अनलकी भन्ने बेला पनि म उत्तिकै कन्फिडेन्ट थिएँ, अहिले लकी भन्ने बेला पनि उत्तिकै कन्फिडेन्ट।
मिस नेपालमा गएको मान्छे हो नि त। दुईटा फिल्मको चपेटामा चाहिँ हुन्छ नि ज्वाइँ सब पर्ला भन्ने चाहिँ डर छ कि छैन?
सिनेमा चल्ने र नचल्ने, व्यापार यति दिन हाउसफुल यस्तो भन्नेमा चाहिँ हाम्रो भविष्य निर्धारण हुने भयो कि।
नचल्ने एकदमै।
राजेश हमाल भनेको त अब एकदमै महानायक हुनुहुन्छ उहाँ होइन, चक्लेटी हिरो भनेर चाहिँ मैले अहिलेसम्म बुझाएको छुइनँ है के हो।
ओहो
बट
म त चक्लेटै होइन कि जस्तो लाग्यो मलाई, मिठाईसम्म त भन्ने हुन्छ नि।
मिठा आफैलाई पनि
त्यो नेपाललाई हिरो भनिदिन्छन्, ए भगवान् यो क्याफेमा बोयफ्रेन्ड नभए केटीहरू चाहिँ आइदिइहाल्नु नि भन्ने खालको, यसको त छ पहिल्यै प्रयास जस्तो छ भनिदियो होइन। आजभोलि स्कुलै पर्छ के खाएर आउँथ्यो सिङ्गल भन्ने।
राजेश दाईको जुन एउटा स्क्रिनमा जुन प्रेजेन्स छ नि वाउ भन्ने, त्यो अफ स्क्रिनमा पनि उहाँको पर्सनालिटी उत्तिकै वाउ रहेछ।
फेरि टिमसँग कुराकानी गरौँ, फेरि सँगै काम गरौँ भन्ने त्यो हिसाबले चाहिँ तपाईँहरू बिच कहिले कुराकानी भएको छ कि छैन?
छैन, अहिलेसम्म भएको छैन।
कि हुँदैन?
मान्छे यत्रो चाहिँ टाउको मात्रै राख्दा कस्तो होला फेरि, टाउको चाहिँ टाउको है फेरि, तर टाउकोभित्रको गुदी चल्ने बेला आयो क्या।
फिल्म नै हो है।
दुध ज्वाइँले तताएर लगिरहेको छ बिचरा होइन। फिल्म चलेन, व्यापार भएन भनेपछि यसको फिल्म गयो, यसको करियर गयो, यो खत्तम भयो। एउटै छोरी हुनेलाई त वास्तवमै छोरी जाने बित्तिकै त घर त रित्तै हुन्छ।
Sabasta Entertainment.
नमस्ते, समस्त एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र यति बेला चाहिँ हामी हाम्रै कार्यालयमै छौँ विशेष गरी। र दर्शकहरू चाहिँ धेरै जसो बेला चाहिँ गुनासो के रहने गरेको छ भने चाहिँ नेपाली चलचित्र क्षेत्रले चाहिँ केही नयाँ विषयवस्तुको साथ चलचित्र किन ल्याएन, सधैँ एउटै खालको चलचित्र भयो भन्ने परिप्रेक्ष्यमा चाहिँ असोजको 24 गतेबाट चाहिँ एउटा त्यस्तो चलचित्र आउँदैछ सायद जसले चाहिँ हुन्छ नि चलचित्र क्षेत्रलाई मात्र नभएर चाहिँ सायद हरेक जनतालाई चाहिँ काहीँ न काहीँबाट चाहिँ एउटा सोच्ने एउटा वातावरण पनि ल्याइरहेको छ र एउटा हाँस्ने वातावरण त पक्कै पनि ल्याइरहेको छ र परिवारसँग दसैँको माहौल छ, परिवारसँग बसेर हेर्ने खालको चलचित्र पनि आइरहेको छ। चलचित्रको नाम रहेको छ ज्वाइँ साहब, जुन चाहिँ असोजको 24 गतेबाट देशभर रिलिजमा आउँदैछ। र हामीसँग कुराकानी गर्ने क्रममा चाहिँ हामीसँग पक्कै पनि चलचित्रको दुईजना मुख्य पात्रहरू हुनुहुन्छ। अब उहाँहरूलाई मैले चाहिँ हुन्छ नि इन्ट्रोड्युस गराउनु पर्दा चाहिँ कसरी गराउनु होला? जितु शाह भनेर इन्ट्रोड्युस गरौँ कि होइन, नीति नेपाल भनेर इन्ट्रोड्युस गरौँ त होइन, किनभने फिल्म पनि अलिकति त्यस्तै मिसम्याच छ होइन, सायद पक्कै पनि किनभने अलिकति डिफ्रेन्ट परिप्रेक्ष्यमा छ।
वाउ! हो, हेर्दाखेरि चाहिँ होइन।
फर्स्ट अफ अल त नीति शाह नै भन्छु र जितु नेपाल नै भन्छु।
हजुर हजुर, thank you very much.
दुवैजनालाई स्वागत छ सबस्ता एन्टरटेनमेन्टमा।
धन्यवाद, thank you Nisha.
र भन्ने क्रममा चाहिँ निशा चाहिँ कस्तो भने गोवर्धन शाह चाहिँ हुनसक्छ बरु, त्यसलाई गोवर्धन पण्डित छ नि त, त्यहाँ उहाँको नाम चाहिँ लक्ष्मी छ, त्यो चाहिँ खोलिदिउँ नि होइन।
ओके, ओके। सो लक्ष्मी र गोवर्धनको एउटा जोडी आउँदैछ भनौँ होइन।
लक्ष्मी पण्डित गोवर्धन शाह त्यो चाहिँ।
ओके, खासमा यो त तिहारमा आउनुपर्ने फिल्म रहेछ त होइन, गोवर्धन पूजा र लक्ष्मी पूजा भनेर होइन। ओके,
तिहारसम्मै चल्ला कि भनेर पनि नाम राख्न सक्छ।
त्यही हो, तिहारसम्म पुग्छ कि भन्ने आशा छ।
ओके, ओके, लक्ष्मी पूजा र गोवर्धन पूजा।
कस्तो मिठो बोल्नुहुन्छ है,
ओहो, पक्कै तपाईँकै सङ्गत हो। पहिला धेरै बोल्ने होइन, पहिला धेरै बोल्ने होइन उहाँ होइन, अहिले चाहिँ तपाईँको सङ्गत लाग्यो कि भन्ने छ होइन।
मैले चाहिँ मिठो बोल्न थालेँ उहाँको सङ्गतले। एकदमै मिलाएर बोल्ने कि मान्छे जस्तो राम्रो कुरा पनि त्यस्तै राम्रो सुनिरहँ जस्तो।
सोच्नु भएको थियो मिस नेपाल इन्टरनेसनलसँग चाहिँ कुनै दिनमा हुन्छ नि उहाँको पार्टनर भएर उहाँको घरमा गएर ज्वाइँ बनेर काम गर्छ भनेर सोच्नु भएको थियो?
प्रश्न सोध्ने मान्छेहरू पनि अब प्रश्न मेरो सोचेको थिइनँ, म त यसरी सिनेमा गर्छु भन्ने नै सोचेको थिइनँ।
सोच्नु भएको थियो?
सिनेमाको लागि यसरी प्रचार गर्न तपाईँहरूको बिचमा आउँछु भन्ने पनि सोचेको थिइनँ। मेरो सोचाइ सानै थियो, सानै हिसाबले म अगाडि बढेको थिएँ। अब भयो यस्तो भगवान् कृपाले।
अहिले त भयङ्कर नै भइरहेको छ, धेरैजनाको मुखमा छ नि त ज्वाइँ सब असोजमाथि टिजर हेरेर गीत हेरेर अझ कसमपत्तीको होइन, कसमपत्तीको।
हो र?
तपाईँलाई पनि अब अलिकति काहीँ न काहीँबाट चाहिँ हुन्छ नि, किनभने जुन अब नहुनुपर्ने भिडियो भाइरल भइरहेको थियो होइन केही समय अगाडि, किनभने लिक भयो धेरै कुराहरू, सायद त्योबाट पनि खुल्ने सम्भावना पनि थियो होइन। तर त्यसमा चाहिँ तपाईँको अभिनय चाहिँ नीतिले चाहिँ राम्रो अभिनय गर्छ क्या भन्ने एउटा सोच पनि आइरहेको रहेछ क्या अझ विशेष गरी होइन। यसमा चाहिँ ओहो भयानक नै के अरे अभिनय गरेको छ क्या नीतिले भन्ने छ, के छ भयानक नै छ कि के छ?
क्या पनि छैन यसमा, भयानकै छ होइन।
भयानक नै छ।
यसो अब हरेक फिल्मबाट नयाँ नयाँ कुरा सिकिँदै जान्छ, आफ्नो कला भनेको पनि अब इम्प्रुभ हुँदै जाने कुरा हो होइन। सो मलाई लाग्छ मैले पहिलो फिल्मभन्दा र भन्दा चाहिँ यो दोस्रो फिल्ममा चाहिँ के आफूलाई इम्प्रुभ गरेको जस्तो चाहिँ लाग्छ र कन्फिडेन्ट पनि छु कि यसपालि चाहिँ मैले केही कुरा सिकेर बुझेर नै फिल्ममा आफ्नो प्रस्तुति देखाएको छु भन्ने चाहिँ सोच आएको छ। हेरौँ कस्तो हुन्छ।
कस्तो हुन्छ? ओके, कस्तो हुन्थ्यो होला जितुजी, अब जसरी फिल्मले एउटा उठाएको छ नि विषयवस्तु होइन, श्रीमतीको घर जानेवाला विषयवस्तु होइन, त्यो सबै केटाहरूले त्यो परम्परा निभाउने हो भने कस्तो हुन्थ्यो होला नेपाली समाज जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो अनमेरै जानी लानी भन्ने चाहिँ त्यो एउटा सिनेमाको एउटा लेखेको एउटा फ्यान्टासीको लागि पनि गरिएको, तथापि अनमेर नगए पनि अहिलेका ज्वाइँ भनेका छोरा पनि हुन्। किनभने अब धेरैको अब अहिले पछिल्लो समयमा त कि एउटा नभएदेखि दुईवटासम्म मात्रै बच्चाहरू हुन्छन्।
हो हो।
त्यसले गर्दा अब एउटै छोरी हुनेलाई त वास्तवमै छोरी जाने बित्तिकै त घर त रित्तै हुन्छ, त्यो ज्वाइँले नि छोरा जस्तै गरेर केयर गर्नुपर्ने हुन्छ र डेफिनेटली एउटा ज्वाइँको भूमिका पनि रहन्छ कि श्रीमतीको परिवारलाई पनि हेर्नु पनि पर्छ होइन।
हो।
एउटा चाहिँ त्यो पनि त एउटा परिवारको सदस्य भएको हुन्छ। अब अनमेरै जाने ऊ गर्ने भन्ने चाहिँ यो सिनेमामा यो कथामा आएको चिज हो, तर न त्यसरी अनमेर नगए पनि अवश्य पनि घर गएका ज्वाइँहरू छोरा सरह हुन् भन्ने मलाई लाग्छ।
जसरी पुरुषहरूलाई गराइन्छ नि होइन, ससुराली आए पछाडि हुन्छ नि ज्वाइँ साहब के खानुहुन्छ, घिउ थपौँ न थपौँ होइन, यति होइन, बुहारीलाई चाहिँ हुन्छ नि श्रीमानको घरमा त्यसरी जाँदाखेरि त्यस्तो खालको इन्भाइरोमेन्ट हुन्थ्यो होला भन्ने चाहिँ परिकल्पना गर्नुभएको छ कि छैन तपाईँले?
यति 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 त लिनु।
होइन नि बुहारी अलिकति लिउँ न लिउँ,
त्यस्तो भयो भने त हाम्रो समाज कहाँदेखि कहाँ पुग्छ नि होइन।
कहाँ पुग्थ्यो होला होइन?
सो अब मेबी हाम्रो फिल्म पछि चाहिँ सोचाइ बदलिन्छ कि के थाहा।
बदलिन्छ कि होइन, पक्कै पनि।
उहाँ जस्तो बुहारी भयो भने चाहिँ अवश्य पनि हुन्छ भन्नलाई होइन, बुहारीलाई हेरिरहेर होइन, खाना मिठो नभए पनि मजाले मलाई हेरेर खाइरहने यसो गरेर दाल साल पनि नहाल्ने, भात मात्रै नुस्दै।
बुहारीले माया गरेर अनि दाल भुजा भात तरकारी मासु सबै खुवायो भने त मायाले खाइहाल्छ नि सासु ससुरा।
ओके, 2 दशकभन्दा अगाडिको उसमा जाऊँ न, दर्पण छायाको समयमा जाऊँ न होइन, त्यो अलिकति कुरा गर्न मन लाग्यो किनभने मेरो आफ्नै पनि हुन्छ नि पहिलो चलचित्र, सानो थिएँ होइन, बुझ्ने उमेर थिएन, तर मैले त्यो चलचित्र नहेरेको धेरै वर्ष भइसक्यो, तर त्यो मस्तिष्कमा एउटा छाप अझै छ क्या।
आहा हो नि, एकदम एकदम। हो हो।
तपाईँ त्यो बेलामा सानो सानै हुनुहुन्थ्यो, अहिले नै ठुलो हुनुभएको छ होइन, सानो एकदमै होइन।
म अहिले नि कहाँ ठुलो भएको छु र है, अलिक पातलो एकदमै।
त्यो समयमा कस्तो थियो, किनभने तपाईँलाई त अझ विशेष गरी तुलसी घिमिरे भनेपछि चलचित्र जगतको एकदमै हुन्छ नि ठुलो हस्ती हुनुहुन्छ नि त, उहाँले एकदम माया गर्ने कलाकार पनि हुनुहुन्थ्यो कि तपाईँ होइन, अत्यन्तै माया गर्नुहुन्थ्यो होइन?
कुरै नगरौँ। अत्यन्तै। सुरवीर पण्डित दाई हामी रेडियो नाटक गर्दाखेरि होइन, यो दाई अचम्मै र कति कुरा रहेछ भन्ठान्नु होला फेरि उहाँले होइन।
अह अह
सुरवीर पण्डित दाई चाहिँ रेडियो नेपालमा नाटक खेल्न आउनुहुन्थ्यो अनि उहाँ चाहिँ संजोगले तुलसी घिमिरे दाईसँग काम गर्नुहुन्थ्यो। मैले एक दिन दाई तुलसी घिमिरे सरलाई भेट्न मिल्दैन दाई भने, अँ भाइ बाबु अँ मिलाउँछु भन्नु र मैले सुरवीर दाईलाई चिया पनि खुवाउँथेँ क्या, तुलसी घिमिरे दाईलाई भेटाउनुहुन्छ भनेर।
अह
उहाँहरू त्यतिखेर कुपण्डोल बस्नुहुन्थ्यो, निर्ता दिदी पनि त्यहीँ बस्ने, त्यो रहर साहित्यका त्यस्तो इच्छा थियो। तर गजब एकचोटि मलाई मुक्ति भन्ने टेलिफिल्म खेल्ने अफर आयो, तुलसी दाईले खोज्नु भएको छ भनेर अरुण रेग्मी दाईले भनेपछि मैले मुक्ति 16 भागको खेलेँ।
अह अह
त्यसपछि तुलसी दाईसँग एकदम नजिक भइहालेँ। अब त्यो मेरो एउटा नेचर पनि हो अनि एकदमै माया गर्नुभयो तुलसी दाईले। र अनि भाइ अनि अन्त दर्पण छाया भन्ने चाहिँ एउटा फिल्म बनाउन लागेको छ कि, अन्त यसमा नि भाइले एउटा रोल गर्नुपर्छ ल भन्नुभयो, हुन्छ नि त भनेर गएँ।
अह त्यो बेलामा फिल्म खेल्न पाउनु त ठुलो कुरा थियो होला नि।
अनि त्यो बेला फेरि दिलीप रायमाझी, उत्तमजी, म होइन, त्यसपछि कालिम्पोङ गयौँ हामी।
अह अह
अनि फेरि तुलसी दाईले चाहिँ कस्तो माया गर्ने र धेरै जसो जितु यो खालको सिन छ, तिमीलाई केही भन्न मन लागेको छ, तिमीले केही छ भने भन है भन्नुहुन्थ्यो। प्रायः त्यो रमाइलो गरेर यो क्याम्पसमा चाहिँ ए भगवान् यो क्याम्पसमा बोयफ्रेन्ड नभए नभए केटीहरू चाहिँ आइदिइहाल्नु नि भन्ने खालको, यसको त छ पहिल्यै प्रयास जस्तो छ भन्ने थियो होइन। हजुरले स्कुलै पर्छ के खाएर आउँथ्यो सिङ्गल भन्ने, त्यो सबै डायलगहरू थपेँ मैले।
अह
एकदम राम्रो वातावरण भयो, एकदमै रमाइलोसँग काम गऱ्यौँ हामीले।
अह तपाईँको कलाकारिता क्षेत्रमा अलि लामै सङ्घर्ष पनि छ र लामै समय पनि भइसक्यो नि त होइन।
हजुर,
अब तपाईँ आफैले पनि भन्नुभयो नि अहिले तपाईँ सिटमा कुनै एउटा सिटमा यहाँ मात्र नभएर हरेक अन्तर्वार्ताको सिटमा भएर एउटा मुख्य नायकको हिसाबले तपाईँले अन्तर्वार्ताहरू दिइ नै रहनु भएको छ नि त होइन। ढिला चाहिँ भयो जस्तो लागेन तपाईँलाई?
ढिला भएको छैन, ढिला भएको छैन।
भएको छैन?
अझ म त लक्की पनि पर्छु चाँडै नै, म एज अ कमेडियन गर्ने मान्छे होइन, यसरी चाहिँ नि सिनेमामा पनि आउन पाइराखेको छु।
अह
ढिला त अब सङ्घर्ष गरेको हिसाबले त भयो होइन।
अह
म फेरि मेरो यता स्ट्यान्डअपमा, कमेडी सिरियलहरूमा, अरूहरूमा स्टेजमा त म गरि नै रहेको छु नि। जे होस् ढिला भयो भए पनि राम्रै भयो होइन।
राम्रै भयो। हजुर, काहीँ न काहीँ यो ढिला हुनुमा चाहिँ काहीँ न काहीँ इख त छैन नि, किनभने यदि छक्का पञ्जाकै कुराहरू आउँछ नि त हरेक समयमा होइन, यदि दीपक राज गिरी राजा भएर नायक बनेर काम गर्न सक्छ भने म किन सक्दिनँ भन्ने अहम त होइन नि।
अहम त्यस्तो चाहिँ होइन, चाहना चाहिँ हो मेरो, फेरि मैले ढाँट्दिनँ।
अह
यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहना चाहिँ भइरहेको छ। म एउटै चिजमा अल्झिरहने बसिरहने यति भए पुग्यो नि त भन्ने खालको चाहिँ होइन। मेरो चाहिँ अलिकति एम्बिसियस मान्छे नै हो, तर गर्न चाहिँ सकिन्छ कि भयो भने गरौँला भन्ने हो।
अह अह हो
तर अब मैले फिल्म बनाएर मैले लेखेर म बन्ने त मेरो अवस्था थिएन।
थिएन।
तर संजोगवश अब त्यस्तै आयो, कपिल दाईले आएर डङ्गो कथा सुनाएर ल ह्यारी नै तपाईँ हो भनिदिनु भयो, अनि एकदम खुसी लाग्यो।
अह अह हजुर, तपाईँले चाहिँ अभिनय क्षेत्रमा हुन्छ नि अब कति धेरै फिल्महरू आए पनि केही कारणवश, अब पढाइकै कारणवश किन हुनुहोस् होइन, गर्नुभएको थिएन होइन। अहिले चाहिँ तपाईँले हुन्छ नि डिफ्रेन्ट त्यो क्राइटेरियाको कलाकारहरूसँग, जस्तै उहाँ हास्य व्यङ्ग्यको हुनुहुन्छ होइन, अब राजेश हमालसँग पनि काम गरिरहनु भएको छ होइन, यसरी काम गरिरहँदाखेरि चाहिँ डिफ्रेन्ट कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ आफू पनि हुन्छ नि कतिको ग्रुमिङ भयो जस्तो आफ्नो आफैमा चाहिँ कलाकारितामा या फिर अभिनयमा चाहिँ कतिको ग्रुम भयो जस्तो लागिरहेको छ तपाईँ आफैलाई?
100% भइरहेछ, किनभने मैले मेरो फर्स्ट फिल्म सबै थिएटर आर्टिस्टहरूसँग गरेँ होइन। सो उनीहरूको त झन् एक्टिङ त कडा भन्दा पनि कडा, यस्तो राम्रो होइन। दाईहरू भनेको एकदमै वेल एक्सपिरियन्स्ड होइन, एकदम राम्रो अनुभव भएको, एक त कमेडियन प्लस एक्टिङमा त अब कुनै नगरौँ होइन। उहाँहरूसँग काम गर्ने मौका पाउँदा चाहिँ धेरै कुरा सिक्ने अवसर पाएँ कि मैले। र अब राजेश दाईसँग काम गरिरहेको छु। राजेश हमाल भनेको त अब एकदमै महानायक हुनुहुन्छ उहाँ होइन। सो मेरो करियर ग्राफमा पनि I think राम्रै हुन्छ जस्तो लाग्यो कि जस्तै अब सबैजनाले भन्छ ओ चक्लेटी हिरोसँग किन नगर्नु भयो भनेर, अब यो चक्लेटी हिरो भनेर चाहिँ मैले अहिलेसम्म बुझाएको छुइनँ है के हो, बट भनेअनुसार चाहिँ अब आफ्नै आफ्नै एज को एक्टर्सहरूसँग फिल्म गरेको त राम्रो हो होइन। अवश्य पछि होपफुली मैले पाउँछु होला फिल्म गर्नुको लागि, तर उहाँहरूसँग गर्दाखेरि मेरो एउटा एक किसिमको अनुभव भइसक्छ कि जित दाईसँग गर्दा, राजेश हमालसँग गर्दा, रियर राईसँग गर्दा। सो त्यो अनुभवले पनि I think मलाई अझै एउटा बेटर एक्टर बनाउँछ जस्तो लाग्छ मलाई।
ओके, जितु नेपाल चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त कलाकारको? चक्लेटी, जसरी चक्लेटीहरूको कुरा आउँछ नि, अलराउन्डर।
उहाँ अलराउन्डर।
खोइ त्यो अघि पनि हामीले यो अन्तर्वार्ताको क्रममा चक्लेटीसँग खेल्न पर्ने तपाईँ म त चक्लेटी होइन कि जस्तो लाग्यो मलाई। चक्लेटको पनि त विभिन्न अनि भेराइटी हुन्छ नि त चक्लेटको पनि होइन, ठुलो प्याकेट नहोला होइन, ऊ होला होइन, हामीले पैसा अनुसारको
झन् तपाईँ त चक्लेट हुनुपर्ने हो। तपाईँ कुन चक्लेट?
यो चक्लेटी भनेर चाहिँ के हो, प्लिज मलाई बुझाइदिनुहोस् न।
चक्लेट पाउँछौँ नि। त्यही हो नि।
उहाँ मिठो हुनुहुन्न कि के हो? डार्क चक्लेट पनि रुचाउँछन् फेरि होइन।
ल चक्लेट नभए पनि पिपलमेट अनि के एउटा त हुन्छ नि त, मिठाईसम्म त भन्ने हुन्छ नि।
मिठा लालमोहन मानिदिउँ तपाईँलाई, तपाईँ लालमोहन ल।
ठिक छ ल लालमोहन
जितु नेपाल त फुल प्याकेज हो, हँसाउनु पनि हुन्छ,
चक्लेटी नभनौँ, मिठाई, मिठाई भनिदिउँ न त अबदेखि एउटा तपाईँ मिठाई है त।
मिठाई मिठाई मिठाई।
मिठाई हिरो होइन, फुल प्याकेज हो नि। हँसाउनु हुन्छ होइन, रुवाउनु हुन्छ, अर्काको मिमिक्री गर्नुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, यो फुल प्याकेज हो जितु नेपाल।
हो हो धेरै बोलेर इरिटेट त गर्नुहुन्न नि?
Thank you, thank you.
गर्नुहुन्न, कहाँ गर्नुहुन्छ, कति कुरा सिकिरहेको छु उहाँको सङ्घर्षहरूको बारेमा थाहा पाएँ इन्टरभ्यूहरू गर्न थालिसकेपछि।
हो।
ल मेरो नि आयो
अनि ठिक छ, ठिक छ, व्यस्त हुनुहुन्छ नि त।
अब म यसलाई साइलेन्समा राखेर हिँड्छु, सरी।
ठिक छ, होइन ठिक छ।
अनि उहाँको अझै बानी बेहोराहरू थाहा पाउँदैछु होइन, उहाँको फ्यामिली लाइफको बारेमा थाहा पाइरहेको छु। सबैभन्दा इन्सपायरिङ चाहिँ उहाँको स्ट्रगल स्टोरिजहरू के कहाँबाट स्टार्ट गर्नुभएको र अहिले कहाँ हुनुहुन्छ होइन। सो त्यो चाहिँ मलाई एकदमै इन्सपायरिङ लाग्छ।
ओके, सो कलाकारितामा तपाईँले पनि आफै पाइला राख्दाखेरि हुन्छ नि 2017मा होइन, मिस नेपालको टाइमको 2017मा पपुलर फेस होइन, त्यो बेलामा त तपाईँ पनि हुन्छ नि सबको नेसनल क्रस हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ, तर काहीँ न काहीँ त्यो बेलाको फ्यान फलोइङ किनभने एकदम बढ्दो, एकदमै हुन्छ नि एकदमै आगो बलिरहेको बेलामा सबैजनाले त्यो आगोको राप चाहिँ लिउँ भन्ने सायद हुनसक्छ नि त होइन।
अहिले छैन?
अलिक ढिला भयो या फिर हुन्छ नि त्यो बेलामा जुन पपुल्यारिटी थियो मेरो र दर्शकहरूले मलाई जसरी पर्दामा हेर्न खोज्नु भएको थियो अहिले चाहिँ सायद त्यति धेरै क्रेज छैन कि भन्ने डर चाहिँ छ कि छैन तपाईँलाई?
नो नो, त्यस्तो छैन।
छैन।
मलाई त म फर एभर यङ जस्तो लाग्छ है अब।
हुन त तपाईँ यङ नै हुनुहुन्छ।
सो मलाई चाहिँ त्यस्तो लाग्दैन अब, किनभने मैले एक्टिङ त सुरु भर्खर गरे पनि मैले त मोडलिङमा म एकदमै एक्टिभ हो होइन, म धेरै काम गरिरहेको थिएँ, उत्तिकै पपुल्यारिटी थियो जस्तो लाग्छ होइन। सो त्यसमा चाहिँ मलाई केही रिग्रेट छैन र मोडलिङमा पनि मिस नेपालमा पनि धेरै कामहरू गरिरहेको थिएँ। सो कहिले पनि म ए ला मसँग कामै छैन भन्ने नै भएन कि मेरो 10-11 वर्ष भइसक्यो मिडिया जोइन गरेर काम गरेको। सो यो यति वर्षमा म जहिले पनि एभ्री डे केही न केही काममा बिजी हुने, मोडलिङ सेक्टरमै अथवा मिस नेपालकै केही काममा ओर एड्सहरूमा होइन। र अब मुभी गर्न थालेँ, सो फिल्ममा बिजी भइरहेको छु। सो अहिलेसम्म कुनै पनि एक दिन छैन कि ए म अब के गर्ने, मेरो कामै छैन, त्यस्तो कहिले भएकै छैन कि। सो मलाई चाहिँ no regrets. I think with यो एभ्री पासिङ इयरमा चाहिँ मैले प्रोग्रेस गर्दै गएको हो जस्तो चाहिँ लाग्छ बरु।
ओके, सो जसरी हामीले अब नायकहरूकै कुरा गरिरहेछौँ नि होइन, अब एउटा क्याटेगोरी छुट्याइएको छ नि होइन, जब तपाईँ आफैले हुन्छ नि योभन्दा अगाडिको चलचित्र पनि मुख्य पात्र निर्वाह गर्नुभयो ह्यारी कि प्यारीमा पनि होइन, पोजिटिभ कमेन्ट्स पनि आयो होला, पक्कै पनि नेगेटिभ कमेन्ट्स पनि आयो होला होइन?
नेगेटिभ बढी छ।
नेगेटिभ बढी छ होइन? के के कमेन्ट्सहरू थियो जुनले चाहिँ आफैलाई पनि
जित्तु नेपाललाई हिरो भनिदिन्छन् भनेर अहिले हामी एकैछिन यो सुरु हुनुभन्दा अगाडि नै हामी कमेडी दरबारको त्यो हेरिरहेका छौँ। चलचित्र ज्वाइँ साहबका नायक भनेर बोलाइदिनु भयो, मलाई नायक भनिदिनुहोस् है हजुर भने नि होइन। चलचित्रको केन्द्रीय भूमिकामा हिरोइनसँग घेरेपछि त्यसलाई नायक भन्ने चलन छ। तर नायकको बुझाइमा चाहिँ अलिकति म बताउन चाहन्छु। मलाई अरू कोही कुरामा छैन, म देख्दा नायक होइन, म नायक बन्न आएको पनि होइन। मेरो जिउडाल रहनसहन मेरो फेस पनि नायक हुने खालको छैन। म उफ्रेर 15जना एकैचोटि ढाल्ने खालको मान्छे पनि होइन। तर त्यो एउटा नायक चाहिँ एउटा लेखकले जन्माउने नायक हो होइन। त्यो भूमिका कस्तो छ त्यो नायक हो। यहाँ अहिले क्यामेरा खिचिरहनु भएको भाइको जीवन कथामा एउटा फिल्म बन्यो, एउटा क्यामेरा लिएर हिँडेको सङ्घर्ष गरेको उसमा चाहिँ फिल्म बन्यो भनेदेखि ऊ नायक हुने कि नहुने। जस्तो हाम्रो सिनेमामा शिवु पाण्डे भाइले पनि अभिनय गर्नुभएको छ।
एकदमै।
उहाँ यो मिडिया पर्सन हुनुहुन्छ, मिडियामा काम गर्नुभएको छ बिचरा होइन, क्यामेरा बोकेर हिँड्नुहुन्छ। उहाँको जीवनमा आधारित कसैले उहाँको कथालाई सङ्घर्षलाई बोक्यो भने त उहीँ नायक हुनुहुन्छ नि। त्यसो शिवु पाण्डेलाई नायक भन्ने भन्ने होइन नि त।
यस, एक्ज्याक्टली।
म सधैँ नायक भएको छु र म रियल हिरो त होइन नि त। म त रिलमा एउटा सब्जेक्टमा नायक भएको हो। त्यो कुरालाई स्वीकार दिँदा हुन्छ नि त। मलाई हुन्छ, तर गाली गरे पनि राम्रै लाग्छ। म हिरो भनेर मैले पनि कहिले पनि लिएको छैन। म अभिनेता हो, मैले यो खालको अभिनय गर्न पाएँ केन्द्र भूमिकामा भन्ने मात्रै हो।
हो। भनेपछि एउटै तपाईँहरूले चलचित्र क्षेत्रमा जुन नायकको एउटा परिचय, एउटा छवि छ, त्यो छविलाई तोड्ने प्रयास पनि हो यो चलचित्र कि के हो?
हजुर हजुर, पहिले कस्तो थियो भने एज अ नायकलाई नै हेरेर फिल्म बनाइन्थ्यो कि होइन।
हो।
शिवश्रेष्ठ दाई, भुवन दाई, आदरणीय राज हमाल दाईहरूलाई चाहिँ त्यही खालको फिल्म बन्थ्यो, थोरै बन्थ्यो, तर नायकसँगै फोकस गरेर। अब अहिले यति धेरै डिफ्रेन्ट भेराइटीका फिल्महरू बन्न थाले अनि कथाकारहरूले पनि डिफ्रेन्ट कुराहरू सोच्न थाल्नुभयो होइन।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ फिल्म बन्न थाल्यो। जस्तो आदरणीय साहित्यकार झमक कुमारीज्यूको जीवन कथामा पनि त फिल्म बनेको छ भने उहाँको अभिनय गर्ने पनि त नायक पनि होइन त।
एकदमै बनेको छ। हो।
त्यस कारणले त्यो कथाले जन्माउने पात्र नायक हो, हामी ऊ होइनौँ।
आफ्नो लाइफमा आफू नै मेन लिड हो नि त विशेष गरी त होइन?
त्यही त। अब म सानो कदको छु, नीतिजीसँग हाइट मिलेन, अब उहाँसँग मेरो अनुहार मिलेन, म सुहाएन होला, त्यसको अर्थ मैले उहाँसँग रोमान्स गर्ने, एकदम उहाँको पियर भएर लभ गर्ने त्यस्तो छैन नि त। हाम्रो कथावस्तु नै त्यस्तै छ नि त। त्यस कारणले यो फिल्मभित्रको पात्र हो म। त्यस कारण अब हिरो भनेर गाली नगरिदिँदा हुन्छ, मैले हिरो भनेकै छैन।
ओके। सो जसरी चाहिँ फिमेल्सहरूलाई चाहिँ एउटा क्याटेगोराइज गरिन्छ कि जसरी एउटा महिलाले होइन विवाह गरेर कुनै केटासँग पुरुषको घरमा गयो जो चाहिँ हुन्छ नि धनाढ्य छ होइन, गोल्ड डिगरको ट्याग लाग्छ कि त्यही ठाउँमा केटालाई चाहिँ लाग्न जरुरी छ कि छैन त अब, किनभने फिल्मकै प्रसङ्गमा छौँ होइन।
हजुर हजुर, मैले अलिक बुझिनँ कुरो के के भयो।
सो
तपाईँले बुझ्नुभयो नि होइन, जस्तै कुनै एउटा महिलाले एउटा धनी केटासँग बिहे गर्यो भने चाहिँ गोल्ड डिगर हो, पैसाको लागि विवाह गर्यो भन्ने एउटा क्याटेगोरी लाग्छ नि त होइन।
ए अँ अनि
यहाँ काहीँ न काहीँ हुन्छ नि एउटा सम्पन्न परिवारमै गएर सुखको जीवन बिताउँ भन्ने फिल्ममा पनि काहीँ न काहीँ देखिन्छ कि भन्ने मलाई आशय छ होइन, किनभने अब सबै हेर्न त पाइएको छैन, फिल्म हेरेपछि नै थाहा हुन्छ होइन।
त्यही त।
तर त्यो केटाहरूलाई चाहिँ गोल्ड डिगरको ट्याग लाग्न जरुरी छ कि छैन?
अब त्यो सिचुएसन र केटाको उद्देश्य अनुसार हुन्छ। ऊ एउटा माया पाउन गएको छ कि साँच्चीकै सम्पत्तिकै लागि गएको छ, त्यसमा भर पर्छ उसले कसरी चाहिँ हेरेको छ होइन। अब कोही चाहिँ इनोसेन्टली गएको हुन्छ, त्यतिकै पनि पाएको हुन्छ होइन। कोही चाहिँ होइन म मायासाया जाओस् अलिकति उहाँसँग गऱ्यो भने मेरो जीवन सुरक्षित हुन्छ, पैसा पाइएला भनेर नि गरेको हुन्छ। त्यसमा उद्देश्यमा भर पर्छ। र हाम्रो सिनेमा चाहिँ त्यस प्रकारको छैन, अलिक फरक छ भनौँ न। अब
पक्कै पनि त्यसको लागि हामीले असोज 24 नै कुर्नुपर्ने हुन्छ है।
24 अब केही कुरा चाहिँ टेलर आउँदैछ तत्कालै, सायद यो हाम्रो कन्भर्सेसन त्यही तयारी हामीसँग एउटा गीत पनि छ, टेलर पनि छ, कुन पहिला जाने भनेर छलफल गर्दा गर्दै टाइम लागिरहेछ।
त्यही त ट्रेलर आएको छैन त्यो त, किनभने फिल्म आइसक्यो, ट्रेलर किन कुन चाहिँ पहिला फाल्ने भन्ने कुरा। फिल्म आउने टाइम आइसक्यो त, फुलपाती त आइसक्यो अब होइन।
आइसक्यो, अब आउला।
ओके, सो यो फिल्मको लागि चाहिँ किनभने त्यो दिनमा अरू दुइटा फिल्म पनि लाग्दैछ भनौँ न, जुत्दैछ नभनौँ, लाग्दैछ भनौँ होइन, लाग्दैछ भनौँ होइन, ओके लाग्दैछ भनौँ होइन।
लाग्दैछ, कस्तो राम्रो आहा निशाको एकदम राम्रो लाग्यो मलाई।
तर त्यो लागिरहेको खण्डमा त्यो दुइटा फिल्मको चपेटामा चाहिँ हुन्छ नि ज्वाइँ सब पर्ला भन्ने चाहिँ डर छ कि छैन?
त्यस्तो धेरै डर चाहिँ छैन, किनभनेदेखि पक्कै दर्शकले अलिक फरक टेस्ट खोजिरहनु भएको छ जस्तो मलाई लाग्छ। र हामीले गरेको मेहनत परिश्रम होइन, हामीले जति गरेका छौँ र जुन प्रकारको कथा लेखिएको छ र अहिले आएको त हो नि होइन, टिजर गीत अनि पोस्टर आएको आधारमा चाहिँ हामी एकदमै चेप्पमा परेर त्यस्तो निराशै हुनुपर्ने अवस्था चाहिँ आउँदैन। दसैँ हो, पक्कै पनि एउटा रोजाइमा चाहिँ यो पनि पर्छ, फर्स्टमा पर्ला, सेकेन्डमा पर्ला, अथवा यो हाम्रो मेनु चाहिँ यो आइटम पनि यो मेनुमा यो आइटम पनि जान्छ भन्ने चाहिँ आशा छ।
मेनु।
हेरौँ अब के हुन्छ।
ओके, सो काहीँ न काहीँ हुन्छ नि मासुहरू खाइरहेको, चिउरासँग मासु खाइरहेको बेलामा अचार बनेर आउँछ त्यसो भए।
अनि अचार बनेर आउँछ होइन। अनि त्यसपछि कहिलेकाहीँ मटन खाइरहेको मान्छेलाई चिकन मनपर्छ भने चिकन मटनले वाक्क भएन फिसतिर जान्छन् मान्छेहरू।
झन् राम्रो भयो त, पनि अचारमा लिएर आउँछ।
अब त्यो मासु नखाने मान्छेहरूलाई फेरि भेजिटेरियनमा इन्ट्रेस्ट लाग्छ होइन। दसैँमा प्रायः मान्छेहरूको मांसाहारी नै हुन्छन्, मासु खाँदा खाँदा साग कति भाउ बढ्यो हुन्छ नि, आम्मै, साग चाहिँ कहीँ कहीँ मात्रै पाइन्छ कि सागको चाहिँ बढी डिमान्ड हुन्छ नि, त्यस्तै हुन्छ कि।
ओके। यो फिल्म तपाईँको फिल्महरू आउनुभन्दा अगाडि चाहिँ तपाईँले जुन तपाईँलाई एउटा ट्याग पनि दिएको थियो कि अनलकी नायिकाको ट्याग पनि दिएको थियो, तपाईँले हेर्नु भएको थियो होला होइन? किनभने जुन फिल्म गरे पनि पछि सर्ने या फिर नबन्ने या फिर केही हुने त्यस्तो थियो होइन? अब चाहिँ लकले साथ दिइरहेछ, अब तपाईँ पनि फिल्म क्षेत्रको लागि लकी भन्ने खालको त्यो ऊ चाहिँ आएको छ कि छैन तपाईँलाई कन्फिडेन्स?
मलाई त त्यति अनलकी भन्ने बेला पनि म उत्तिकै कन्फिडेन्ट थिएँ, अहिले लकी भन्ने बेला पनि उत्तिकै कन्फिडेन्ट छु
मिस नेपालमा गएको मान्छे हो नि त होइन?
अनि
होइन। अब त्यो मिस नेपालमा गएको नगएको भन्दा पनि म एज अ पर्सन म एकदमै सबै कुरा पोजिटिभली लिन्छु। यस्तो हो, एक दुईजनाले भन्यो भन्दैमा त्यो अनलकी लकी हुने भन्ने होइन, आफ्नो मेहनत गर्ने हो अनि मेहनत अनुसार फल पाइन्छ होइन। सो अब जसले भन्नुभयो ठिकै छ भन्नुभयो, अब अहिले राम्रो राम्रो फिल्मसहरूको लाइनअप छ, अब लकी भन्नु होला, फेरि कुनै बेला फिल्म फ्लप भयो भने अनलकी भन्नु होला, फेरि लकी भन्नु होला। सो त्यो चल्दै जान्छ, आफू चाहिँ काम गर्दै जाने हो, प्रोग्रेस गर्दै जाने हो। सो त्यही नै हो मेरो एजेन्डा, मेरो गोल चाहिँ।
ओके। सो महानायकको कमब्याक फिल्ममा तपाईँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
किनभने सायद धेरैजनाको चासोको विषय पनि थियो होला होइन? तपाईँ आफैले पनि हुन त महानायकसँग काम गर्दाखेरि कि त्यो त भन्नुभयो, तर उहाँको कमब्याक फिल्मै एउटा किनभने हिस्ट्री नै रच्ने फिल्म गर्दै हुनुहुन्छ नि त होइन? कतिको आशावादी हुनुहुन्छ त्यो फिल्मले पनि एउटा छुट्टै परिचय बनाउँछ तपाईँको भन्ने चाहिँ?
अब यस्तो हो, राजेश हमाल सरलाई त अब सबै लाइक हाम्रो नेपालीहरूले यति माया गर्नुहुन्छ होइन, नेपालीहरूले महानायकको दर्जा एउटा पद दिनुभएको छ होइन। सो राजेश दाईको जुन एउटा स्क्रिनमा जुन प्रेजेन्स छ नि वाउ भन्ने, त्यो अफ स्क्रिनमा पनि उहाँको पर्सनालिटी उत्तिकै वाउ रहेछ कि। मैले अब उहाँलाई फिल्म गर्नु अगाडि नै दुई तिनचोटि भेट भएको थियो, कुनै इन्टरभ्यूहरू पनि भएको थियो।
हो, हामीले धेरै वर्ष अगाडि चुचेपाटीमा पनि भेट भएको थियो एउटा कार्यक्रममा बौद्ध साइडमा।
सो हो, मैले जति मैले दाइलाई चिन्छु नि, उहाँको पर्सनालिटी यस्तो स्ट्रङ छ कि उहाँले अब आउने हाम्रो जुन फिल्म छ नरसिंह, त्यो अब जब रिलिज हुन्छ नि, उहाँको फ्यान फलोइङले चाहिँ पक्कै पनि हेर्न आउँछ जस्तो लाग्छ कि। सो फिल्मले चाहिँ राम्रै गर्छ भन्ने म आशा गरिरहेको छु।
ओके। सो यो फिल्मको प्रसङ्ग आइरहँदाखेरि नि दाइ, काहीँ न काहीँ हुन्छ नि तपाईँलाई दर्शकहरूले हुन्छ नि काहीँ न काहीँ चाहिँ सिम्पेथी वाइज पनि अलिकति बढी माया गरिरहनु भएको छ कि, किनभने छक्का पन्जा टिमसँग तपाईँ आबद्ध हुनुहुन्थ्यो होइन, अहिले एक्लै हुनुहुन्छ भन्ने काहीँ न काहीँ एउटा छ नि त होइन? मिस हुन्छ टिम?
टिम मिस हुन्छ, डेफिनेटली मिस गर्छु, किनभने हामीले धेरै दुःखमा काम गऱ्यौँ होइन।
हजुर।
सानो सानो 2 दिन 3 दिन 4 दिनको सुटिङ गरेर फिल्म गरिरहेको हुन्थ्यौँ, तर हामी मिलेर 6 एकान 6बाट आयौँ। मैले त भनेको पनि छु, हामी अब दाजुभाइलाई बरु 2-3 महिनामा भेट होला होइन, आफ्नो फ्यामिलीलाई बरु भेट्न नहोला, तर साथीभाइसँग हामी एकदम मिस भेट्थ्यौँ, मिस हुन्छ। र अहिले जति मिडियामा आएको जस्तो पनि छैन, हामी त्यस्तो धेरै वैमनस्यता त्यस्तो गर्नुपर्ने जरुरी पनि छैन।
हो, हो,
त्यस कारणले मिस हुन्छ सुटिङका कुराहरू। त्यहाँमाथि म फेरि बढी चटपटे, बढी रमाइलो गर्ने, कहिल्यै सिरियस नहुने होइन, अनेक कुराहरू गरिहाल्ने, अब प्रचारमा नि हिँडिहालौँ भन्ने।
हो, हजुर।
अब जस्तो हामी कति उपत्यका बाहिर चाहिँ प्रोग्रामै लिएर हिँड्थ्यौँ होइन, त्यसो गर्दाखेरि नि अरू साथीहरू यताउता गऱ्यो भने म हत्तनपत्त गरेर ट्रकमा चढेर बोल्न थालिहाल्थेँ, ल अब तपाईँहरूको माझमा आउँदै हुन्छ भनेर त्यसो गर्ने। त्यस कारणले म मिस त हुन्छ अवश्य पनि।
हजुर, फेरि टिमसँग कुराकानी गरौँ, फेरि सँगै काम गरौँ भन्ने त्यो हिसाबले चाहिँ तपाईँहरू बिच कहिले कुराकानी भएको छ कि छैन?
छैन, अहिलेसम्म भएको छैन। अब त्यो नआउने भन्ने पनि कुरा छैन होइन, त्यो खालको कथावस्तु आयो भने पक्कै पनि त्यो वातावरण बन्छ र गर्नै नहुने, कामै गर्न नपर्ने, अब दुईजना हामीमा भन्ने छैन।
छैन।
त्यो खालको प्रोजेक्ट फेरि आउँदाखेरि त्यस्तो केही हुँदाखेरि सहकार्य खुल्ला छ, कुन ठुलो कुरो भएर।
ओके। जसरी अब नायकहरूकै कुरा गर्दाखेरि यहाँ राजेश हमालकै कुरा गरेको थियो, महानायक हुनुहुन्छ नि त होइन? कुनै समय थियो राजेश हमालको टाउकोले मात्र पनि, पोस्टरमा टाउको राखेर मात्र पनि फिल्म हेर्न जाने दर्शकहरू एकदमै भिड लाग्नुहुन्थ्यो होइन? भोलिको दिनमा जितु नेपालको टाउको मात्र राखेर फिल्म हेर्ने दर्शक होलान् नहोलान् भन्ने त परिकल्पना हुन्छ कि हुँदैन?
मान्छे यत्रो चाहिँ टाउको मात्रै राख्दा कस्तो होला फेरि होइन।
जिपै राख्ने हो क्या?
अहिले यो निशाले यो कुरा भनिरहँदाखेरि चाहिँ नि यो टाउको यताउता भन्दा पनि अब चाहिँ टाउको चाहिँ टाउको है फेरि, तर टाउको भित्रको गुदी चल्ने बेला आयो क्या। जसले गुदी ल्याउँछ, जसले फरक कन्टेन्ट लिएर आउँछ हो नि गुदी क्या।
ओहो, कसम दाइ यस्तो सिरिङ्ग भयो नि यो कुरा सुन्दाखेरि होइन?
अब चाहिँ आम फिल्म अब आइसक्यो कि सबै कुरा हेरिसके एकै प्रकारको, अब लभ स्टोरी पनि त्यही हो, एक्सन त्यही हो, यो त्यो सबै त्यही एक प्रकारको छ।
हो हो हो।
त्यहाँमाथि हामी अब यी बलिउडमा बनेका नयाँ नयाँ चाहिँ अरबौँ खर्च भएका फिल्महरू पनि हेरिरहेको हुन्छौँ, आइरहेछ भनेपछि अब फरक विषयवस्तु त्यो टाउको भित्रको गुदी जसले लिएर आयो, जसले लेख्यो त्यो हिरो हो। अब होइन? सिनेमा हेर्दाखेरि मान्छेलाई छुनु पर्यो, वास्तविक लाग्नु पर्यो, होइन? त्यस कारणले अब चाहिँ वास्तव भने टाउको बिक्ने बेला अहिले हो।
ओके, सो फिल्म क्षेत्रमा जसरी अब हुन्छ नि नायिकाहरूको एउटा छ नि, हुन्छ नि कसैलाई चाहिँ, किनभने महिला प्रधान फिल्महरू चाहिँ कमै बनिरहेको हुन्छ र महिलालाई चलचित्रमा लियो भने चाहिँ हुन्छ नि अपोजिट उसको लागि मात्र या फिर हुन्छ पार्टनरको लागि या फिर उसले चाहिँ हुन्छ नि एउटा मेन लिडलाई चाहिँ हुन्छ नि हेल्प गर्नको हिसाबले या फिर ग्ल्यामरको लागि मात्र लिइने चलन छ होइन। फिल्मले के त्यो अलिकति डिफ्रेन्ट पार्ट अफ फिमेलको अलिकति डिफ्रेन्ट पार्टलाई चाहिँ झल्काउँछ कि झल्काउँदैन त ज्वाइँ हिसाबले?
यो फिल्ममा? अब यो फिल्ममा टिजरमै हेर्नुभयो, कहिले नदेखेको नेपाली कल्चरमा जुन बुहारीलाई भित्राउने ठाउँमा हाम्रो फिल्मले चाहिँ ज्वाइँलाई भित्राइरहेछ भनेपछि त यो एक किसिमको इम्पावरमेन्ट,
महिला प्रधान फिल्म
अनि
महिला प्रधान फिल्म नै हो
हो, वुमेन इम्पावरमेन्ट
दुध ज्वाइँले तताएर लगिरहेको छ बिचरा, होइन?
है। सो यो त अलरेडी त्यो टिजरमै देख्न सक्नुहुन्छ अब, तर फुल क्लाइम्याक्स हेर्न चाहिँ फिल्मै हेर्नुपर्छ।
फिल्म नै हेर्नुपर्छ। हो, असोज 24 होइन, असोज 24।
हो हो,
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसकेका छौँ होइन। धेरै ठाउँमा त अब दर्शकहरूलाई के के भन्नुपर्ने भनि नै सक्नु भएको छ होइन।
एकदम एकदम।
आज चाहिँ मनबाटै तपाईँको मनमा जे छ, दर्शकहरूलाई भन्नुभन्दा पनि तपाईँकोहरूको मनमा जे छ, चलचित्रलाई लिएर होस् होइन, या फेरि दर्शकहरूलाई लिएर होस् या फिर फिल्मको कर्मीहरूलाई लिएर होस् या फिर हामीलाई नै किन नहोस् होइन, पत्रकारहरूलाई किन नहोस्, के भन्न चाहनुहुन्छ?
खासमा त निशाजी कस्तो भने सिनेमामा हामीलाई लेखकको स्क्रिप्ट, निर्देशकको निर्देशन र हामीले दिएको चाहिँ पारिश्रमिक अनुसार हामीले काम गरेपछि हाम्रो वास्तवमा भने जिम्मेवारी सकिन्छ, होइन?
हो, हो।
हामी एउटा प्रडक्ट हौँ, हामीलाई त्यहाँ मलाई ज्वाइँ साहब बनाउनु भयो, गोवर्धन पण्डित म भएँ कि भइनँ त्यो कुरा उहाँहरूले हेर्नुपर्ने हो। अनि डाइरेक्टरले भनेअनुसारको मैले क्यारेक्टर निभाउनु सकेँ कि सकिनँ, उहाँसँग मेरो जोडी कतिको कथाअनुसार मिल्यो त्यो हेर्ने हो।
मिल्यो, अँ।
एउटा कलाकारको जिम्मेवारी भनेको सिनेमामा चाहिँ मैले कस्तो काम गरेँ, कति दुःख दिएँ कि दिइनँ, कति कम्फर्टेबली काम गरेँ भन्ने चाहिँ त्यो मानिरहन्छ।
हो, हो,
तर दुर्भाग्य व्यापारसँग हामी जोड्यौँ क्या, तर जोडिनु चाहिँ खास राम्रो चाहिँ होइन, किनभने यो हाम्रो बसको कुरै होइन क्या।
हो।
यो सिनेमालाई कसरी चलाउनुहुन्छ, के गर्नुहुन्छ, कुन समयमा रिलिज गर्नुहुन्छ, त्यही त।
एकदमै, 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 एकदमै। मेन कुरा अभिनयलाई काम कसरी भएको छ भनेर एकदमै।
अब त्यहाँ नीतिजीले पर्फेक्टली एक्टिङ गर्नुभयो कि भएन, अहिले हजुरले भने जस्तो जितु त्यहाँ सुहाएको सुहाएन लिएर मात्रै भ्या बेकारको रहेछ भन्ने हो कि अथवा कस्तो फिट भएको छ है जोडी, कति मजाको एक्टिङ छ भन्ने हो कि कस्तो राम्रो सिचुएसन ठिक रहेछ यो दुईवटा कलाकार लिनु भन्ने त्यो कुरा चाहिँ औँल्याइदिएर हाम्रो कामको चाहिँ कुराले हामीलाई चाहिँ नि औँल्याइदिएर हामीलाई चाहिँ नम्बर दिएर अब हाम्रो चाहिँ उ गर्दै हुन्थ्यो।
हो।
तर दुःखको कुरा खालि सिनेमा चल्ने र नचल्ने, व्यापार यति दिन हाउसफुल यस्तो भन्नेमा चाहिँ हाम्रो भविष्य निर्धारण हुने भयो कि।
नचल्ने एकदमै।
त्यस कारण सबै कलाकारले चाहिँ वास्तवमा आफ्नो कलाकारितालाई चाहिँ ध्यान दिनुपर्ने हो। त्यस कारणले व्यापारलाई मात्रै हेरेर चाहिँ यसलाई चाहिँ मतलब क्रिटिसाइज नगरौँ भन्न चाहन्छु। व्यापार हाम्रो हातमा छैन, तथापि आफूले गरेको चलचित्रले प्रोड्युसर सेफ होस् भन्ने चाहिँ कामना हो।
छैन।
र म बिहान बिहान भगवान्लाई प्रे गर्छु, भगवान्सँग कनेक्ट हुन्छु बिहान बिहान, अनि म यही भन्छु, म माथि अथवा हाम्रो नीतिजीमाथि र हाम्रो टिममाथि भरोसा गरेर बिचरा दुःखैले फिल्म बनाउने निर्माता सेफ हुन् प्रभु, होइन भन्ने चाहन्छु म। यो चाहिँ मेरो सबभन्दा ठुलो कामना छ। र उहाँ सेफ हुनुभयो भने फेरि अर्को सिनेमा बनाउनुहुन्छ, म जस्तै अर्को कलाकारलाई लिनुहोला। र यो फिल्म अलिकति राम्रो व्यापार गरेर प्रोड्युसर सेफ हुनुभयो भनेदेखि चाहिँ म जस्ता मान्छेको पनि त ढोका खुल्यो नि, होइन?
एकदमै।
अब फेरि 6 फिट अग्लै मान्छे फेरि त्यही उलेर फेरि सिनेमा गर्नुपर्ने त होइन।
एप्स भएको।
कथा राम्रो भयो भनेदेखि त जितुकै लेभलको मान्छेले पनि त लिड रोल गर्न सक्दो रहेछ नि भन्ने खालको पनि त, जस्तो अहिले विजय भाइले, विजय बरालजीले चाहिँ सारङ्गी होइन पूर्णबहादुरको सारङ्गीमा गरिरहनु भएको छ, कस्तो राम्रो छ भने यो खालको जमात पनि त आउँछ र यसरी पनि फिल्म बनाउन सकिन्छ, एउटा ढोका खुल्छ।
हो। ए ओफो। हो। अब यही प्रसङ्गमा दयाहाङजीले पनि विपिन कार्कीहरूले पनि त किनभने लुक्सलाई मान्यता नराखिकन अभिनयलाई नै प्राथमिकतामा राखेरै काम गर्नुभएको छ।
त्यही त अभिनयलाई दिनुभएको छ। त्यस कारणले त्यो चाहिँ सबभन्दा ठुलो कुरा त्यो औँल्याइदिनु भए हुन्थ्यो। खालि अब फिल्म चलेन, व्यापार भएन भनेपछि यसको फिल्म गयो, यसको करियर गयो, यो खत्तम भयो भन्ने खालको एउटा माहौल बन्छ, दुःख लाग्छ। त्यही भएर अब जसरी पनि फिल्म चलोस् भन्नेतिर मात्रै हामी केन्द्रित हुनु परेको छ। तथापि हामीले त हाम्रो ड्युटी पुरा गरेका छौँ, हामीलाई भनेअनुसार रोयो भन्ने बेला रोएकै छौँ, हाँस भन्ने बेला हाँसेकै छौँ, होइन, सुटिङ गरेका छौँ।
एकदमै राम्रो पोजिटिभ माइन्डसेट लिएर हिँड्नु भएको रहेछ।
एकदम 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 हो हो।
ओके, तपाईँको के छ त नीतिजी, के छ मनमा लागेका कुराहरू,
मैले त भर्खर सुरु गरिरहेको छु मेरो फिल्मी करियर होइन, अब राम्रै होस् भन्ने अपेक्षा छ र राम्रै हुन्छ जस्तो पनि लागिरहेछ।
अपेक्षा छ?
दाइले भनेको एकदमै ठिक कुरा हो, किनभने मलाई पनि मनमा के डर छ भने नीति शाहको फर्स्ट फिल्म ठिकै गर्यो, अब यो फिल्म कस्तो गर्ला भन्ने त धेरैजनाको अब चासो छ नि त। फिल्म हिट भए पनि फ्लप भए पनि हामीहरू जुन कलाकार फिल्मको हिट फ्लपमा नाम जोडिन्छ नि, ल उसको फिल्म हिट भएन अब अर्को फिल्म नपाउला कि, उसको फिल्म फ्लप भयो, अब कुन फिल्म गर्छ, अब हिट भयो भने चाहिँ फेरि 5वटा फिल्म लाइनअप होला भन्ने त्यो जुन सोचाइ छ नि त्यो चाहिँ अब नगरौँ। किनभने हामी कलाकार भनेको त एउटा प्रोजेक्टमा आबद्ध भयो, आफ्नो काम गर्छ, त्यसपछि we move on to another next project, right? So त्यस्तो एउटा पर्सपेक्टिभ चाहिँ नबनाइदिनु होला, किनभने हामीले पनि अब आफ्नो कला देखाउने हो, हाम्रो पनि अब रोजीरोटी भनेकै यो फिल्म गरेर हो, होइन? सो अलिकति पोजिटिभ माइन्डसेट लिएर हिँडौँ भन्ने कुरा हो।
Okay, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि र अल the best असोज 24को लागि पनि। र भनिन्छ नि होइन, हामीले पनि आफै बारम्बार पनि भनिरहेको हुन्छौँ त, नयाँ फिल्म केही आएन, केही विषयवस्तु नयाँ आएन होइन, सायद अभिनय राम्रो होस्, हेर्दाखेरि मजा होस्, हाम्रो पनि चित्त दुखाइ नहोस्, दर्शकहरू पनि चित्त दुखाइ नहोस् होइन।
त्यही त हो।
र फिल्म हिट फ्लप भन्ने आफ्नो ठाउँमा छ, तर काम चाहिँ निरन्तर राम्रो गर्नु पऱ्यो, त्यही नै त हो नि होइन।
हो नि,
र दर्शकहरूलाई पनि त्यही नै भन्न चाहन्छु, असोज 24 गते ज्वाइँ साहब रिलिजमा आउँदैछ होइन, र मिसम्याच जोडीलाई पनि होइन एकदमै हेर्न जाउँ होइन।
एकदमै एकदमै एकदमै।
तपाईँले सोचेको भन्दा सायद अलिकति फरक पनि हुनसक्छ, अझ ट्रेलर त आउन बाँकी नै छ, गीत पनि तपाईँहरू यति धेरै मन पराइदिनु भएको छ होइन, टिकटक पनि बनाइदिनु भएको छ, अहिले झन् फेरि टिकटक ब्याक भए पछाडि सायद काहीँ न काहीँ फिल्मको प्रचारलाई पनि अलिकति फाइदा पुऱ्याएकै छ होइन।
हजुर हजुर हो।
तर यदि फ्यामिलीसँग हेर्न, किनभने फ्यामिलीसँग हेर्ने फिल्म आएन भन्ने प्रसङ्गमा चाहिँ दसैँको टाइममा छ, अझ असोज 24 गते चाहिँ बिदाकै टाइम छ, आफ्नो परिवारसँग गएर चाहिँ ज्वाइँ साहब कस्तो छ, राम्रो नराम्रो उहाँहरूलाई कमेन्ट गर्नु होला, हामीलाई होइन, उहाँहरूलाई कमेन्ट गर्नु होला होइन।
Thank you, धन्यवाद धन्यवाद निशाजी।
र thank you सो मच हामीलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा, thank you so much.